नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ जनमत पार्टीका महासचिव चन्दन कुमार सिंह। उहाँसँग हामी पछिल्लो पटक मधेस केन्द्रित दलहरू बीचमा बन्न लागेको मोर्चा किन आवश्यक पर्यो, खास गरी 84को निर्वाचनमा मधेस प्रदेशमा एकल बहुमत र सङ्घीय संसदमा सम्मानजनक उपस्थितिको नारा लगाएको जनमत पार्टी अहिले 8 दलीय मोर्चा बनाउने प्रक्रियामा किन सक्रियताका साथ संलग्न भइराखेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने सत्ता पक्षीय दलहरू, सत्तारूढ दलहरूको बैठकमा जनमत पार्टीले सरकार सञ्चालनको प्रक्रियामाथि प्रश्न उठाएको छ। खास गरी गठबन्धनको संस्कृतिमा कङ्ग्रेस एमाले मिचा प्रवृत्ति देखाएको भन्दै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आपत्ति जनाइरहँदाखेरि जनमत पार्टीको सत्ता गठबन्धनसँगको असन्तुष्टि कहाँ हो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै मधेस प्रदेश सरकार सञ्चालनमा केही वाद विवाद देखिएको छ, यसको कारण के हुन सक्छ र अब समाधान कसरी लगायतको विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
अब सुरुवात चाहिँ दुईवटा इस्युमध्ये अब म मधेस केन्द्रित दलहरूको मोर्चाबाट सुरु गर्छु। मोर्चाको अवधारणा तय गर्नका लागि कार्यदल, स्तरीय छलफल, सदस्य पठाउने लगायतको विषय चलिरहेछ। 8वटा राजनीतिक दलहरू, मधेस केन्द्रित राजनीतिक दलहरू मोर्चाको तयारीमा छन्। अचम्मको कुरो, मधेसमा छुट्टै आफ्नो उपस्थिति बनाउँदै गरेको सीके राउत नेतृत्वको जनमत पार्टी त्यसको अगुवाई गरिरहेछ। किन तपाईँहरूलाई मोर्चाको आवश्यकता पर्यो?
होइन, हामीलाई नै मोर्चाको आवश्यकता त नभनौँ, मोर्चाको आवश्यकता सबैलाई छ। त्यो सबैको आवश्यकतालाई हामी पनि त्यो आवश्यकतामा हामी पनि मधेसको विचारधारा र मधेसबाट एउटा नयाँ किसिमले एउटा नयाँ आवेग या भनौँ या जे भनौँ नयाँ किसिमले उद्भव भएको छौँ। हामीलाई सबैले समेट्न खोजिरहेछन् भने हामी त्यो मोर्चाको बैठकमा छौँ र सबैजना मिल्नुपर्छ भन्ने वातावरण त्यो मधेसको जुन एउटा सङ्घीयता, समानुपातिक, समावेशी, इन्क्लुसनको कुरा जुन मधेसले नै स्थापना गरेको हुनाले सबै मधेसीहरू एक हुनुपर्दछ र आफ्नो जुन अधिकार अहिले पनि सुनिश्चितता भएको छैन त्यो चिजलाई सुनिश्चितता गराउनको लागि एकताबद्ध हुन कोसिस गरिरहेछन्। एकताबद्ध भनेको मतलब मोर्चा हो, मोर्चाको एकताबद्ध, अरू केही होइन, मोर्चाबन्दी गर्न खोजिरहेका छन्। मोर्चाबन्दी भनौँ न त्यो हो।
मोर्चाबन्दीमा तपाईँहरूको पूर्ण सहमति छ, तपाईँहरूले अगुवाई गरिरहनु भएको छ।
होइन, अगुवाई त त्यसमा अहिले त्यस्तो कुनै खास किसिमको आएको छैन। अगुवाई र यो के हो भने सबैजना एउटा लुज एलायन्सको एउटा अवधारणा आएको थियो र लुज एलायन्सको अवधारणामा यो बिहिबारसम्म पनि हिजो मात्रै मोर्चाको बैठकमा सायद सबैजना जुन हाम्रो पार्टीबाट प्रतिनिधि पनि छन्, अन्य पार्टीबाट पनि छन्, उहाँ सबै साथीहरू मिलेर एक एकजना राखेर एउटा कार्यदल बनाउने र के के विषयमा सहमति गर्ने र मधेसको एजेन्डालाई खास गरेर संविधान जारी हुँदाखेरि तपाईँको संविधान जारी हुँदाखेरि त मधेसको एजेन्डालाई एड्रेस गरेको थिएन नि। त्यो बेला त संविधान, म त भन्छु संविधानमा त जनजातिको, सरी मधेसीको, जनजातिको, आदिवासीको, दलितको कुरा त एड्रेसै गरेको छैन। यो संविधान त एकलौटी किसिमले त्यो बेला त जुन दल अहिले मोर्चाबन्दीमा हाम्रो साथमा हुनुहुन्छ या हामीसँग जुन छन् मधेसका या आदिवासीहरू छन् या थारूहरू छन्, त्यो खास गरेर त्यो बेला पनि त सडकमै थियो। त्यो बेला त झन् चाहिँ बोर्डरमा 6 महिनादेखि बन्दी गर्दा गर्दै त्यो दिन जुन दिन संविधान जारी भयो त्यो दिन पनि मान्छे हाम्रो मधेसमा शहादत दिएका छन्। त भनाइको मतलब स्वीकारोक्ति अझै पनि छैन। तर के छ भने टेक्निकली अब स्वीकार गरेर संविधानको अगाडि बढाइरहेका छन्। अब यसमा परिमार्जन गर्ने नै हो भने राज्य पक्षले भने खालि एउटा थ्रेसहोल्डको लागि मात्रै गर्ने कि संविधान संशोधन कि
राज्य पक्ष भनेर तपाईँहरू नै राज्य पक्ष होइन र अहिले
होइन, राज्य पक्ष भनेको हामी सत्ताधारी पक्षको सहयात्री छौँ। हामी सरकारमा बस्ने न ठिक छ, सरकारमा बस्ने क्याबिनेटको जुन डिसिजन हुन्छ क्याबिनेटको डिसिजनलाई मान्य मानिन्छ।
तपाईँहरू नै सत्ताधारी त हो।
त्यसमा काहीँ खास गरेर काङ्ग्रेस एमाले जुन ठुला दल हुनुहुन्छ उहाँहरूले नेतृत्वकर्ता हुनुहुन्छ, उहाँहरूले अब के छ भने दलगत हिसाबले पनि एजेन्डा के हो, संशोधनको एजेन्डामा तपाईँ संविधान एक हुने।
भनेको यो मोर्चा मधेस केन्द्रित दलहरूको मोर्चा जसरी बन्न लागिरहेको छ, त्यसमा हृदय त्रिपाठीले खास गरी सबभन्दा बढी अगुवाई उहाँले गरिराख्नु भएको छ, त्यसमा जनमत पार्टीको पनि एउटा भूमिका छ। त्यो मोर्चामा सहभागी दलहरूको अनुहार हेर्ने हो भने खास गरी जनमत पार्टीका मुख्य प्रतिस्पर्धीहरू राजनीतिक रूपमा मतको वर्ग शत्रु भनौँ न, ती शत्रु वर्ग शत्रु अनुहारहरू त्यहाँ बढी देखिन्छन् तपाईँको पार्टीका।
होइन? अब यो मोर्चा चाहिँ संविधान संशोधनसँग केन्द्रित मात्रै हुने हो वा सत्ताको एउटा भर्याङ पनि बन्न खोजे हो?
होइन, मोर्चा पहिला त अहिले एउटा लुज एलायन्स हो। हेर्नुहोस्, यो बिस्तारै यसको कार्यदल बनिया छ। के के एजेन्डामा हामी कुरा गर्ने हो? भ्रष्टाचार छ, संविधान संशोधन छ, लगायतका मधेसका इस्युहरू छन्, जनजाति आदिवासी थारूका दलितका इस्युहरू छन्। यो सबै समेटेर हामी कसरी अगाडि बढ्ने भने एउटा पहिला कार्यदललाई न्युक्लियर गर्न दिनुहोस्। त्यो कार्यदलले न्युक्लियर गरेपछि अनि मात्रै त्यसमा चाहिँ अगाडि बढ्ने हो। र जहाँसम्म अगुवाईको कुरा त भन्नुहुन्छ भने सबैजना मिलेर दल जब मोर्चा हुन्छ भने सबै दल आफ्नो जुन स्ट्याटस छ त्यो अनुसारले जिम्मेवारी लिने हो र त्यो अनुसारले अगाडि बढ्ने हो, त्यो प्रक्रिया हो। र यो खास गरेर रामचन्द्रजी के छ भने हेर्नुहोस्, मैले अघि पनि भने नि, काङ्ग्रेस एमाले एक ठाउँमा हुन सक्छ भनेपछि जुन पहिचानवादी शक्तिहरू छन् त्यो किन न एक ठाउँमा हुने? यसको लागि यति चाहिँ कहाली लाग्दो कुरा किन यो महसुस हुने? अरे बाब्रा मोर्चा भइरहेछ भने यति हाहाकार काठमाडौँको राजनीतिमा मैले मोर्चाबन्दी गर्दैछ अब के गर्ला भनेर, त्यस्तो होइन कि। खास गरेर विचारको राजनीति जहाँ आफ्नो अधिकारको राजनीति वञ्चित कुण्ठित भएको छ भने त्यो सङ्घर्ष त लोकतन्त्रको पहिलो अधिकार हो नि, त्यो त मौलिक अधिकार हो नि। त्यसमा चाहिँ हामी आफ्नो विचार त राख्न पाइन्छ। काङ्ग्रेस एमाले अहिले पनि नेपालको
भनेको आवाज सशक्त बन्छ भनेर मोर्चाबन्दी आवश्यक पर्यो।
मोर्चाबन्दी गर्ने हो, त्यसमा चाहिँ कुन कुन एजेन्डा हो, एजेन्डा तय गरेपछि त कार्यदलले हामी जिम्मा दिएका छौँ
जस्तो मोर्चाको कुरा गर्दै गर्दाखेरि मैले तपाईँलाई सम्झाउन मात्रै खोजेँ,
होइन। अनि मात्रै सिनियर लिडर बसेर त्यसलाई क्लियर गर्ने हो। अहिले पहिला कार्यदलको जिम्मेवारी छ, त्यसलाई गर्न दिनुहोस्, त्यसपछि
कार्यदलले मोर्चाको उद्देश्य के हो, रणनीति के हो, के के गर्छ सबै टुङ्गो लगाउँछ, त्यो पछाडि शीर्ष नेताहरू बसेर त्यसलाई टुङ्गोमा पुर्याउँछन्।
एजेन्डा के हो, मुद्दा के हो बसेर अनि मात्रै टुङ्गो पुर्याउने।
तर मोर्चाको कुरा गर्दै गर्दा तपाईँहरूले अलि अगाडि समाजवादी मोर्चा 2080 सालको जेठमा समाजवादी मोर्चा भन्ने एउटा मोर्चा बनेको सुन्नुभयो। त्यही मोर्चामा सहभागी दल एक आपसमा आरोप प्रत्यारोपमा लाए, मेरो दल विभाजनमा फलानुले गरिदियो, होइन? त्यो अवस्था सत्ताका लागि मोर्चालाई दुरुपयोग गर्ने वा प्रयोग गर्ने अवस्था आउँछ भन्ने विषय तपाईँहरूले बुझ्नु भएको छ कि छैन?
त्यस्तो त्यो हाम्रो मोर्चामा त्यस्तो छैन। त्यो समाजवादी मोर्चा के भयो, कहाँ गयो र कसरी बन्यो, कसरी अब त्यो फङ्सनमा छैन, त्यो उहाँ मोर्चा गर्नेहरूलाई नै सोद्धा हुन्छ। तर के छ भने रामचन्द्रजी, हाम्रोमा चाहिँ हामीले बिल्कुलै तपाईँको जुन मधेसमा मधेसको या जनजातिको आदिवासी थारू या जति पनि छन्, यी जति पनि छन् यसका इस्यु एड्रेस अझ पनि भएको छैन। संविधान संशोधन गर्ने हो भने सबै चिजलाई समावेश गरेर संविधान संशोधन गर्ने। काङ्ग्रेस एमाले दुईटा ठुला दलै, मैले भने नि तपाईँले कि दुईटा ठुला इतिहासमा पहिलो नहुने चिज चाहिँ भएको छ। काङ्ग्रेस दक्षिणपन्थी र डेमोक्रेट दुइटै एक ठाउँमा इतिहासमै नभएको, दुनियाँको इतिहासमा कहीँ पनि भएको थिएन, त्यो चिज यहाँ भएको छ प्रयोग। त त्यो के को लागि? संविधान संशोधनको लागि नि। त संशोधन के को लागि? जनताको लागि हुनु पर्यो नि। जो माइनरलाइज कम्युनिटी छ, जो तपाईँको उत्पीडित कम्युनिटी छ, जो अधिकारविहीन कम्युनिटी छ, त्यसको लागि नै संविधान संशोधन हो। खालि थ्रेस होल्ड बढाउनको लागि संविधान संशोधन हो भने त्यो औचित्य हुनुहुन्छ क्या, त्यसलाई औचित्यतामाथि प्रश्न चिन्ह हुन्छ। त्यो सबै चिजलाई हामी जोडेर, त्यो सबै चिजलाई हामी समेटेर अगाडि बढ्नु पर्दछ। हामीले त्यतिको लागि यो एकता हुन के अरे मोर्चाबन्दीको कुरा हो, त्यो दबाब त्यो कुरा अरू केही होइन।
दबाब सिर्जना गर्नका लागि मोर्चाबन्दीको कुरा भयो। अर्को विषय थियो तपाईँहरूको र तपाईँहरू र नागरिक उन्मुक्ति पार्टीबीच पार्टी एकतासम्मकै तहमा छलफलको चरणहरू चलिरहेका थिए, अहिले त्यो चाहिँ अड्कियो होइन, रोकियो,
होइन, त्यो एकताको कुरा त खास गरेर मलाई त्यस्तो लागेको थिएन। तर के छ भने यही विचारको जुन मिल्ने विचारधाराहरूका जति पनि दलहरू थिए त्यसमा चाहिँ खास गरेर एकताको कुरा त थिएन। तर के छ भने मिल्ने, आफूसँग विचार मिल्ने जति पनि छन् सबै यस्तै मोर्चाबन्दीकै कुरा त्यो बेला पनि उठेको थियो। अनि त्यो बेला पनि चाहिँ हामी त्यो हिसाबले अगाडि बढेका हौँ।
तयारी थिएन।
त्यस्तो कुनै खासै एकताको कुरा त कहीँ पनि कुनै ठाउँमा तपाईँले त्यस्तो लागेको छैन, मलाई त्यस्तो लागेको छैन।
अब अर्को चाहिँ के छ भने 2084 को चुनावको सबैले मिसन 84 भनिरहेका छन् नि, तपाईँहरूकै पार्टीका अध्यक्षज्यू, महासचिव तपाईँ होइन, अन्य नेताहरूले बेला बेलामा बोल्नुहुन्छ। 84मा मधेसमा एकल सरकार, त्यो कसको? जनमत पार्टीको। सङ्घमा चाहिँ सम्मानजनक उपस्थिति अर्थात् निर्णायक शक्ति जसले सरकार फेरबदल गर्ने ल्याकत राखोस्, त्यो शक्ति निर्माणको अभियान भनेर तपाईँहरू भनिरहनु भएको थियो। अहिले फेरि मोर्चाबन्दी मोर्चाबन्दी मोर्चाबन्दी, जनमत पार्टी र अरू पार्टीमा यस्तै गरी हिँड्ने हो भने के फरक भयो त?
होइन, हामी हेर्नुहोस्, सबै साथीको विचारधारा, सबै विचारबाट आखिर कहीँ न कहीँ पोइन्ट चाहिँ के छ भने मोर्चाबन्दीको उद्देश्य मैले भने नि अघि पनि क्लियर गर्नुपर्दछ, अनि मात्रै त्यसमाथि हामी समाहित हुने, के गर्ने के गर्ने, कति मैले भने नि कुन कुन आफ्नो आफ्नो स्ट्याटस अनुसारले कति कति दायित्व लिने त्यो कुरा आउँछ। त अहिले त केही क्लियरै भएको छैन भने त्यो कुरालाई हामी कसरी तपाईँ रामचन्द्र त्यो लेभलमा हामी अहिले गएकै छैन। अर्को कुरा के छ भने जहाँसम्म यो कुरा प्रष्ट भन्न चाहन्छु, 2084मा हाम्रो मिसन अगाडि बढ्छ र हामी फुल बहुमतको सरकार, 2/3 सरकार मधेस प्रदेशमा जनमतकै हुन्छ र त्यो क्लियर हुनुहोस् र त्यसको लागि हामी एजेन्डामा हामी आफ्नो किसिमले काम गरेकै हो। र अर्को कुरा जुन केन्द्रमा सङ्घीय सरकारमा त्यो सम्मानजनक उपस्थिति छ, त्यसमा हाम्रो 2084को मिसनमा हामी कहीँ डगमग छैन र त्यो प्रश्न बुझिन्छ। त जनताको बिचमा तपाईँ गएर प्रश्न अलिकति बुझ्नुहोस्, तपाईँहरूको पनि मिडियाका साथीहरू, अनि बल्ल थाहा हुन्छ। किनकि मान्छे चेन्ज चाहेको छ। त्यो परम्परावादी सोच लिएर जति पनि विचारधाराका जति पनि दलहरू छन्, चाहे त्यो मधेसमा काम गर्ने होस्, अन्य दलमा पनि काम गर्ने होस्, त्यो अब चाहिँ त्यो जनताले चाहेको छैन। चेन्ज चाहेको छ भने चेन्ज गर्नको लागि त्यो लेभलको दल भनेको त्यो स्तरको काम गर्ने दल मधेसमा खास गरेर र यो देशमा जनमत पार्टी नै यहाँ नयाँ उदय भएछ, त्यो हामीले त्यो अनुसारले अगाडि बढ्छौँ।
जनताको रेस्पोन्स त्यही अनुसार छ,
त्यो छ, त्यसमा कमी छैन, कमी छैन।
जनताले तपाईँहरूलाई पत्याइरहेका छन्।
पत्याइरहेछ, पत्याएर त नम्बर 1 पार्टी बनाएछ मधेसमा। मधेसबाट हामी 1 नम्बर पार्टी छौँ, हामी 1 नम्बरमै हुन्छौँ र त्यो मलाई लाग्छ कि बहुमतको आधारमा हामी अगाडि बढ्छौँ र त्यो अनुसारले अगाडि बढ्नेछौँ।
अब चरित्र पनि हेर्छन् जनताले, सत्ताको चरित्र, पार्टीको चरित्र, व्यक्तिको चरित्र हेर्छन् नि। अब जनमत पार्टी यति बेला सत्ता पक्ष कि प्रतिपक्षी वा विपक्षी भनेर प्रश्न सोधिरहेका छन् मान्छेहरूले।
हजुर,
तपाईँहरूको चरित्र बालुवाटार पनि पुगेको छ, प्रचण्डले बोलाएको बैठकमा पनि पुगेको छ, उता मधेसवादी दलहरूको मोर्चा भनेर त्यहाँ पनि पुगेको छ। तपाईँहरू अहिले सत्ता पक्षी कि विपक्षी?
हामी त सत्ता पक्ष हौ, त्यसमा कुनै आपत्ति छैन। सत्ता पक्ष त हामी छौँ नि, कहाँ कसैको कुनै त्यस्तो कुरा आइरहेछ। हामीहरू अध्यक्ष हिजो पनि सब के अरे दलको बैठकमा, के अरे सत्ता पक्षको दलको बैठकमा जानुभएको थियो, सबै कुरा उहाँले राख्नु भएकै हो। ठिक छ, केही कुरामाथि के छ भने कम्युनिकेसनको ग्याप होला, त्यो छुट्टै कुरा हो। तर के छ भने हामी सत्ता पक्षमै छौँ र त्यसको सत्ताको सहयोगी दल नै छौँ, त्यो ढुक्क भए हुन्छ।
कङ्ग्रेस एमालेसँग जनमत पार्टी सँगसँगै छ।
छ, एकदम छ, त्यसमा कुनै फरक पर्दैन।
जस्तो अब तपाईँहरूले संविधान संशोधनको विषय उठिरहेको छ होइन, अब हिजो बालुवाटारको बैठकमा अध्यक्षज्यूले केही कुरा उठाउनु भयो, कङ्ग्रेस एमाले गठबन्धनको संस्कृति मिचेर अगाडि बढे, एउटा तपाईँहरूको आपत्ति। अर्को छ अब अध्यादेशहरू ल्याउँदा सत्ता सहयात्री भन्ने, टाउको देखाउनलाई बालुवाटारमा बोलाउने, तर एक शब्द पनि सल्लाह नगर्ने, यही हो संस्कृति गठबन्धनको भनेर उहाँले प्रश्न उठाउनु भएको छ। अर्को चाहिँ निर्वाचन आयोगले निर्वाचन प्रणाली पुनरावलोकन सम्बन्धी प्रस्ताव ल्याउँदा हामीलाई बाइपास गरियो भन्ने तपाईँको अध्यक्षको आपत्ति छ। भनेको सत्ता पक्षमा हुनुहुन्छ तर निरन्तर सत्तारूढ दललाई असहयोग गरिरहनु भएको छ।
यो असहयोग भएन। आखिर यो कुरा पहिला त म भन्छु रामचन्द्रजी, के भने हाम्रो अध्यक्षले उठाएको छ कि छैन त्यो कुरा प्रश्न हुनुपर्दछ। र खास गरेर दलभित्र हाम्रो अध्यक्षजीले त्यस्तो मलाई लाग्छ कि कुनै विषय होला भनेर, तर के छ भने विषयगत कुरा यो माथि मैले उहाँसँग त्यति मेरो छलफल भएको छैन। तर के छ भने विषयगत जहाँसम्म कुरा छ भने समस्या के छ, समस्याको समाधान कसरी हुन्छ भने त्यो कुरामा उहाँले सहयोग गर्नुभएको पनि छ र उहाँले गरिराख्नु भएको छ। र सजेसन र सल्लाह त दिन पाइन्छ, कुनै कुरामा उहाँले सजेसन दिनुभएको होला, नहुने होइन, तर मैले भने नि कि प्रश्न त आएको छैन, तर सजेसन दिँदैमा
भनेको तपाईँको अध्यक्षज्यूले भन्नुभएको सत्ता गठबन्धनमा सँगै छौँ भने सरकारले गर्ने हरेक निर्णय मलाई थाहा हुनु पर्यो, हाम्रो पार्टीलाई जानकारी हुनु पर्यो भन्न खोज्नुभयो।
त्यो त स्वाभाविक हो नि, त्यो त स्वाभाविक हो। जब सत्ता दलमा हामी एक सहयात्री छौँ तपाईँसँग भने हामीले त थाहा हुनुपर्छ नि त। त्यो कुरा काङ्ग्रेस एमाले पनि विचार गर्नुपर्ने हो र सहयोग र साथ लिनको लागि त्यो बेला चाहिँ सहयोग गर्नको लागि पनि जुन दललाई तपाईँ राख्नु भएछ सँगै उहाँलाई एकचोटि सोद्धा त राम्रै हुन्थ्यो नि। अब यो निर्वाचन आयोगको कुरा जहाँसम्म अरू कुरा निर्वाचन आयोगको कुरा कसैले पचेको छैन, त्यो त कसैले पचेको छैन नि। त त्यो आयो कसरी, त्यो त सत्ता दलको बैठकमा जुन कुरा आएकै होला भने त्यसमाथि हामी विचार गरौँला, त्यो कुरा राख्नुपर्छ र दलहरू राख्छन्।
भनेको निर्वाचन आयोगले ल्याएका केही चिजहरू 5% थ्रेसहोल्डको विषय, 3 प्रदेशमा सङ्घीय सांसद जितेको हुनैपर्ने राष्ट्रिय दल बन्नलाई, 80% निर्वाचन क्षेत्रमा उम्मेद्वार भएकै हुनुपर्ने, लगायतको प्रस्ताव छ, त्यसको तपाईँहरूको आपत्ति छ त्यो प्रति।
हो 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 एकदम त्यही त म भने नि, त्यो छलफल हुनुपर्ने विषय हो। त्यो निर्णयार्थ पेश हुनुभन्दा पहिला छलफल हुँदा राम्रो, हाम्रो चाहना त्यही हो। अहिले केही भएको पनि छैन, पेश भएको पनि छैन, छलफल हुनुपर्दछ क्या। यो व्यापक छलफलको जरुरी हो, नत्र यो के हुन्छ भने यो इस्यु बन्नु भएन। त्यो हाम्रो चाहना हो, त्यो पनि हो, त्यो साँच्चै कुरा हो।
सत्ता पक्ष एक ढिक्का भएर अगाडि बढ्नु पर्यो।
एकदम एकदम एक ढिक्का अगाडि बढेर बस्ने हो। त्यस्ता साना चिजहरूलाई चाहिँ पनि अलिकति बसेर छलफल गर्दा परिष्कृत रूपमा जाँदा सजिलो हुन्छ। हाम्रो अध्यक्षको भनाइ पनि त्यही हो, पार्टीको लाइन पनि त्यही हो, र सरकार पक्षमा जति पनि साथीहरू हुनुहुन्छ उहाँको पनि प्रधानमन्त्रीजीले पनि यो माथि विचार गर्दै हुनुहुन्छ सायद, र गर्नुहुन्छ होला।
जस्तो समन्वयको कुरा छ नि, प्रधानमन्त्री केपी शर्मा ओली न 2072 सालको प्रधानमन्त्री हुँदाको केपी ओली जस्तो हुनुहुन्छ, न 2084को केपी ओली जस्तो हुनुहुन्छ। अहिले यो बेला अलिकति लोयल जस्तो, अलिकति गलेको जस्तो, अलिकति थकित जस्तो र अलिकति सबैको कुरा सुन्ने जस्तो प्रधानमन्त्री केपी ओली बन्नु भएको छ यो पटक, होइन? र जसरी अध्यादेश आयो त्यो अध्यादेश आउँदाखेरि सत्ता पक्षमा पर्याप्त छलफल भएको छ भन्ने सङ्केत कङ्ग्रेस र एमालेका नेताहरूले गरिराखेका छन्, तर अन्य सहयात्री दलहरूले गुनासो गरिराखेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहयात्री दलहरू, तपाईँहरू लगायतका सत्ता सहयात्रीसँग जुन किसिमको समन्वय गर्नुपर्थ्यो त्यो चाहिँ गर्न सक्नु भएन,
खै त प्रधानमन्त्रीजीलाई एकचोटि तपाईँहरू सोध्नु, सबैजनालाई मिलाएर तपाईँको सहयोगी दलहरू लानुपर्ने होला, कुनै बेला उहाँको टाइम नभए होला या फुर्सद नभए होला कि के छ, यो चिज मलाई लाग्छ कि त्यो प्रमुख दललाई नै सोध्नुपर्ने हो र प्रमुख दलले यो कुरामाथि विचार गर्नुभयो होला, कम्युनिकेसनको किन ग्याप भयो होला, त्यो चिजलाई हामी मलाई लाग्छ कि यो सम्बन्धित निकाय र खास गरेर प्रधानमन्त्रीजीको सचिवालयको कुरा हो, त्यो चिज सोध्नुपर्छ। र त्यो मलाई लाग्छ कि त्यस्तो कुनै तपाईँहरू जति भनिराख्नु भएको छ त्यस्तो ऊ छैन, सम्पर्कमा छौँ हामी। हाम्रो अध्यक्षजीको सूचना आउँछन्, नआउने बेलामा जानकारी गराउनु भएको होला, समन्वय भएकै हो, समन्वय भएको
समन्वय भइराखेको छ। अब यति हुँदै गर्दा पछिल्लो पटक तपाईँहरूले नेतृत्व गर्नुभएको मधेस सरकारको सन्दर्भमा खास गरी नेपाली कङ्ग्रेस र जनमत पार्टीको बिचमा एक किसिमको विवाद जस्तो, अर्को चाहिँ अब यो सरकार कङ्ग्रेस एमाले चलाएर देखाए भयो भन्ने किसिमको धम्कीका भाषाहरू तपाईँहरूबाट आइरहने, अनि यो पछिल्लो पटक मधेस सरकारमा केही गडबडी छ कि छैन?
त्यस्तो छैन, त्यस्तो केही छैन। होइन, मधेस प्रदेशमा गडबडी केही पनि छैन। हाम्रो नेतृत्वमा मधेस प्रदेशको सरकार हो, हाम्रो मुख्यमन्त्री छ, हाम्रो नेतृत्व त्यहाँ हाम्रो पार्टीले गरिरहेछन् र काङ्ग्रेस एमाले त्यसलाई सघाइराख्नु भएको छ। टेक्निकल कुराहरू र केही मन्त्रीहरूको जुन केही गर्न नसक्ने या भ्याउन नसक्ने भयो होला या केही जानकारी अभावको कारणले धेरै कुराहरू त्यो तपाईँको टेक्निकल कुराहरू जुन छ नि, तपाईँको प्रशासनिक कुराहरू, त्यसमा केही अवरोधहरू आएको थियो, त्यसलाई फुकाउने प्रयास गरिरहेछौँ हामी, फुकाएका पनि छौँ र काम अब गतिमा बढ्छ। त्यो हाम्रो जिम्मेवारी पनि हो, त्यो हाम्रो नेतृत्वको सरकार हो, त्यसले हामीले गरिरहेछौँ, त्यसमा फरक पर्दैन, त्यो अगाडि बढिरहेछ।
पछिल्लो पटक तपाईँको पार्टीको नेतृत्वको सरकार ठुलो कामबाट ब्याक हुनु पर्यो मधेसमा, भाषा कामकाजी भाषाको सन्दर्भमा ल्याइएको विधेयक फिर्ता लिनु पर्यो। त्यो सत्ता पक्षका दलहरूसँग सल्लाह नगरिकन तपाईँहरू नै एकल हिँड्न खोजे?
होइन, त्यो सत्ता पक्ष होइन त। के छ भने शिक्षा मन्त्रीले त्यहाँको विधेयक ल्यायो, विधेयक ल्याउनुभन्दा पहिला क्याबिनेटमा निर्णय हुनुपर्दछ, सम्बन्धित मन्त्रालयले टिप्पणी उठाएर सल्लाह दिएर अनि क्याबिनेटमा पठाउनु पर्दछ, गृह मन्त्रालय, कानुन मन्त्रालय हुँदै, अर्थ मन्त्रालय हुँदै त्यो पत्राचार भएर त्यो अनुसारले त्यहाँ जानुपर्ने हो। त्यसमा पनि केही न केही टेक्निकल फल्ट भएको छ, त्यो मैले नै उठाएको त्यो कुरा हो। त्यो अस्ति प्रमुख सचेतक पनि छु म त्यहाँको, त्यो हिसाबले मैले विषयमा त त्यसमा चाहिँ के थियो भने दुई तिनवटा थारूको शब्द, मधेसी शब्द, यी शब्दहरू छुटेको रहेछ। अनि त्यसलाई के भन्यो भने त्यो शब्दलाई तत्काल चाहिँ क्याबिनेटमा के कारणले छुट्यो त्यो तपाईँहरू परिमार्जन गरेर ल्याउनु सिङ्गो हाउसले नै भन्यो हो। त्यसमा के छ भने मलाई लाग्छ कि मन्त्रीहरू बाहेक काङ्ग्रेस, एमाले, माओवादी, हामी जनमत लगायत विपक्षी दलका पनि साथीहरू सबैले सिङ्गो सदनले नै होइन फिर्ता गर्नुहोस् र समग्रलाई समेटेर ल्याउनुहोस् भनेर उहाँहरूले भने हो। त्यो फिर्ता गरेका छ समग्र
भनेको सहमतिका लागि सरकार लचक भए मात्रै हो।
त्यो सहमति गरेर त्यो क्याबिनेटबाट डिसिजन गरेर फेरि ल्याउनुहुन्छ शिक्षा मन्त्रीले, त्यसमाथि हेरौँला।
अब मधेसको सन्दर्भमा अहिले तपाईँले सुरुमै भन्नुभयो बहुमतको सरकार मधेसमा 84मा, त्यो कसको? जनमतको।
हो,
तपाईँले यति भनिरहँदाखेरि अहिले मुख्यमन्त्री तपाईँहरूको पार्टीबाट जो हुनुहुन्छ, आलोचना सहरमा बजारमा सुन्नुभयो होला, हुन त काठमाडौँमा बढी आलोचना सुन्ने पनि हुनसक्छ, मधेसमा नसुन्ने नै हुनसक्छ, तर पनि दिउँसै लालटिनी बालेर खोज्दा पनि मधेस सरकार भेटिएन।
भन्ने आरोप छ।
होइन, यस्तो छ कि भने हेर्नुहोस्, कामको प्रकृति एउटा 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 कुरा के छ भने रामचन्द्रजी, जब तपाईँको एकल सरकार हुन्छ त्यो बेला काम गर्ने मौका र तपाईँको जब चारवटा दल मिलाएर काम गर्ने मौका।
कहाँ अल्झिनु भयो, कहाँ हराउनु भयो, के जान्नु भएन?
हाम्रो मुख्यमन्त्री छ, अर्थमन्त्री काङ्ग्रेसले लिएर बसिरहेछ, बजेटको PLMS खोल्नलाई अर्थ मन्त्रालयले लिनु पर्यो नि सहमति, त्यो त सङ्घीय सरकारसँग समन्वय गरेर त उहाँले गर्न सक्नु पर्यो नि। धेरै कुराहरू छन् यस्ता, भौतिक मन्त्रालय एमालेसँग छ, यस्ता धेरै कुराहरू छन्। त कहाँ कहाँ त्रुटि भएका छन्, कुन कुन मन्त्रालयमा के के समस्या आयो, त्यो कारणले अलिकति बाघ भएकै हो, अलिकति पछि हटेकै हो।
समन्वय गर्ने त मुख्यमन्त्रीले होला नि, व्यवस्था मिलाउने त मुख्यमन्त्रीले होला नि।
होइन, समन्वय एकदम एकदम म त भन्छु, त्यो म त्यो पुरै क्याबिनेटले गर्ने हो, मुख्यमन्त्री एक्लैले गरेर कुनै काम हुँदैन। मुख्यमन्त्रीको क्याबिनेट छ, त्यसमा काङ्ग्रेस पनि छ, एमाले पनि छ, जनमत पनि छ, लोसपाको पनि एउटा मन्त्री छ। चारवटै दल बसेर र पुरै क्याबिनेटले डिसिजन गर्ने कुरा हो। अब कुनै कुरामा ढिलो भएछ, बजेट सञ्चालन प्रक्रियामा अलिक ढिलो भएकै हो, हामीले पनि त्यो कुरा स्वीकारेका हौँ। तर के छ भने स्वीकारेको कुरालाई पनि अब चाहिँ कार्यान्वयन पक्षलाई अगाडि बढाउँदा मात्रै सम्भव हुन्छ, समस्या समाधान हुन्छ। र त्यसको गति लिनको लागि काङ्ग्रेस एमाले फुल्लै लाटगिर परेका छन् र मलाई चाहिँ त्यसको मन्त्रीहरू र उहाँ केन्द्रबाट उहाँको पार्टीका शीर्षस्थ नेताहरू जुन यहाँ चलाउने प्रदेश चलाउने त चारवटा प्रमुख नेता हुन्, प्रधानमन्त्रीजी हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, हाम्रो सीके राउतजी हुनुहुन्छ, हाम्रो अध्यक्षजी हुनुहुन्छ, अनि महन्त ठाकुरजी हुनुहुन्छ। चारैजना बसेर त्यो सञ्चालनको अगाडि कति अगाडि बढाउने, कति छिटो कार्यक्रम अगाडि बढाउने, कति छिटो यो कार्यक्रम
भनेको गाँठो केन्द्रमा छ, त्यो फुकाउने जिम्मा केन्द्रका नेताहरूको हो।
फुकाउने र तुरुन्त सारे कार्यान्वयन गर्न पक्षमा चाहिँ किन ढिलो भइरहेछ भने क्वेसन खडा भइरहेछ। उहाँहरूले लागि पर्नु भएको छ, उहाँहरूले खोलाउनु होला, उहाँले आफ्नो आफ्नो मन्त्री, हाम्रै अध्यक्ष, हाम्रो मुख्यमन्त्री कहाँ कहाँ अप्ठ्यारो छ उहाँले ब्रिफिङ गरिरहेछ र त्यो अनुसारले अगाडि बढ्छ।
तपाईँहरूलाई यो लाग्छ भोलिको दिनमा 84मा तपाईँहरूको तयारी छ, मधेसमा बहुमतको तयारी छ, बहुमत ल्याउने गरी तपाईँहरू अगाडि बढ्छु भनिरहँदाखेरि अहिले सत्ता सहयात्री दलहरू, तपाईँले 4जना शीर्ष नेताको नाम लिनुभयो, 4जना मध्ये सीके राउत तपाईँको अध्यक्ष हुनुभयो, केपी शर्मा ओली, शेरबहादुर देउवा र महन्त ठाकुरको कुरा गर्नुभयो नि।
छ छ छ
भोलि 84मा त प्रतिस्पर्धी त उहाँहरू नै हो, उहाँहरूकै दल हो। त्यसकारण अहिले मधेस सरकारमा जनमत पार्टीको नेतृत्वलाई असफल बनाउने, भोलिका दिनमा आफूले लाभ लिने।
त्यो हेर्नुहोस्, त्यो केही फरक पर्दैन। काङ्ग्रेसको आफ्नो काम गर्छ, एमाले आफ्नो काम गर्छ, सबैले आफ्नो। हामीलाई असफल बनाएर कसैले मधेसमा असफल हुनेवाला पनि छैन, प्रश्न भन्दा हुन्छ। यसमा के छ भने काङ्ग्रेस त छुट्टै लडेको थियो नि, भातै बाह्र पानी बाह्र बारको हिसाब थियो नि त। काङ्ग्रेस एमाले मिल्न सक्छ त? अहिले त मिलेरै दुई तिहाईको बहुमत बनाएरै बहुमत पूर्ण बहुमत बनाएर सरकार चलाइराख्नु भएको छ। कहिले सोचेको थियो त? त भनेको मतलब सरकार चलाउनु र के को विषयमा के को लागि हामी सरकार चलाउनलाई कुन मुद्दामा एकता हुन्छौँ त्यो छुट्टै कुरा हो। तर के छ भने जहाँसम्म आफ्नो विचारको लडाइँ हुन्छ, जहाँ आफ्नो अधिकारको लडाइँ हुन्छ, पहिचानको लडाइँ हुन्छ, संहिताको लागि जुन आफ्नो स्टेबिलिटीको लागि संस्थागत गर्नको लागि जुन त्यो अवस्थामा चाहिँ हामी अगाडि बढेकै हो र त्यो अनुसारले हामी सबै एक भएर अगाडि बढ्छौँ। त्यसको लागि जनताले हामीले पत्याएको हो, हामीले मधेसमा एक नम्बर पार्टी बनाएका हौँ, हामी त अगाडि बढ्दै जान्छौँ, त्यो अनुसारले अगाडि बढ्छौँ। त्यसमा ढुक्क हुनुहोस्, हाम्रो पार्टी बहुमत ल्याउँछ।
काङ्ग्रेस एमालेको आलोचना गर्न कस्तो अप्ठ्यारो है।
आलोचना भनेको होइन, त्यो विचारको राजनीति हुन्छ। उहाँले जति पनि अप्ठ्यारोमा हामीले केही अप्ठ्यारो भएको छैन, विचारको राजनीति हुन्छ। त्यहाँ हेरौँला चुनावको बेलामा हामी कुनै कसैको बन्धक होइन, कसैको होइन, आफ्नो आफ्नो विचार हो। यहाँ सत्ता सञ्चालनको छुट्टै हुन्छ अवधारणा, त्यो कुरा छुट्टै हो। र यहाँ चाहिँ जनतामा गएपछि जनताले पाउने नपाउने अधिकार मैले नेतृत्व गर्दाखेरि कति पायो कति नपायो त्यो मूल्याङ्कन जनताले गर्छ र हामीले जनताले जति भोट दिएको छ त्यो अनुसारले हामी काम गरेको पनि हो, अगाडि बढेको पनि हो।
अब पेचिलो विषय चाहिँ संविधान संशोधनको विषय, खास गरी सत्ता पक्ष, त्यसमा पनि कङ्ग्रेस र एमाले अहिले पछिल्लो समय के भन्न थालेका छन् भने कार्यदल स्तरमा हामी काम सुरु गर्दैछौँ, छलफल चलाइराखेका छौँ, के के विषय संविधान संशोधन गर्नुपर्ने हो, कहाँ कहाँ त्रुटि सच्याउनु पर्ने हो, सबै गरिराखेका छौँ भनेर उहाँहरू बोलिरहनु भएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ, राष्ट्रिय सभाको अङ्कगणित होइन, त्यसको मतलब चाहिँ अहिले राष्ट्रिय सभाको ठुलो दल त माओवादी हो, दुई तिहाई दुइटै सदनमा चाहियो संविधान पारित गर्नलाई। अब जनमत पार्टीको सवालमा जसरी थ्रेसहोल्डको अहिले हामीले छोटो कुराकानी गऱ्यौँ, थ्रेसहोल्डको विषय पेचिलो विषय बनाएको छ, निर्वाचन प्रणालीको विषय, त्यो पछाडि सङ्घीयताको विभिन्न स्वरूपहरूको विषयमा पनि छलफल चलिरहेको छ, जस्तो उपराष्ट्रपतिको काम के हुने, राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई बनाउने गरी शेरबहादुर देउवाले प्रष्ट रूपमा मधेसमै गएर भन्नुभएको छ। भनेको जनमत पार्टी चाहिँ अब संविधान संशोधनमा मुख्य रूपमा यी बुँदा चाहिँ संशोधित हुनुपर्छ, यसमा यो प्रावधान हुनुपर्छ भनेर तपाईँहरूको अडान चाहिँ के केमा हुन्छ?
हेर्नुहोस्, धेरै कुरा तपाईँले भन्नुभएको छ, त्यसमा धेरै कुरामा हामी पनि सहमत छौँ। जस्तै तपाईँको राष्ट्रिय सभाको जुन नेतृत्व गर्नुपर्ने उपराष्ट्रपतिले हो, त्यो पनि हो। अर्को कुरा पनि छ, हामीले चाहेछौँ कि प्रत्यक्ष कार्यकारिणी होस्, प्रत्यक्ष कार्यकारिणी प्रमुख होस् जुन जनताबाट निर्वाचित होस्। संशोधन गर्ने भने कतिचोटि संशोधन गर्ने, सञ्चालन गर्नको लागि संशोधन गर्ने कि नाम मात्रैको गर्ने, यी त धेरै त्रुटिहरू छन्। त्यो बेला संविधानमा धेरै चिजहरू मधेसका कुराहरू धेरै एड्रेस गरेको छैन, सङ्घीय प्रणालीको के अरे व्यवस्थालाई चाहिँ एड्रेस गरेको छैन। प्रहरी प्रशासन तपाईँ भन्नुहुन्छ नि, तपाईँ संहिताको त यति कमजोर बनाएर राखेको छ। तपाईँको अनुच्छेद 6 मा हेर्नुहोस् न, त्यसमा तपाईँको सङ्घीय सरकार र केन्द्र सरकार के अरे प्रदेश सरकार दुइटैले अधिकार बाँडफाँड त अहिलेसम्म क्लियर गरेको छैन। अनुच्छेद 6 मा त्यो तपाईँको पुरै अनुसूची 6 मा, अनुसूची 6 त पुरै परिमार्जन गर्नुपर्ने अवस्था छ। अनि मात्रै केन्द्र सरकार र प्रदेश सरकारको अधिकारको कुरा जहाँ छ अनि मात्रै क्लियर हुन्छ रामचन्द्रजी, न त क्लियरै हुँदैन।
अझै पनि केन्द्रीय मानसिकता छ
प्रदेश सरकार केन्द्रीकृत सत्ता अझ पनि छ त्यो संविधानमा। संविधान त पुनर्लेखनको अवस्था छ, परिमार्जन भन्दा पनि पुनर्लेखनकै अवस्था हो।
भनेको संशोधन होइन, पुनर्लेखन नै आवश्यक छ।
धेरै कुरा त्रुटिपूर्ण, धेरै कुरा तपाईँको पुनर्लेखन गर्नुपर्ने हो। त्यसको लागि परिमार्जित संविधानले काम गर्दैन। त्यसैले भन्छौँ हामी त्यसको लागि छुट्टै एउटा कार्यदल बनोस्। त्यो कार्यदलमा त्यो बेला पनि मधेसको इस्यु समेटेको थिएन, मधेसको मुद्दालाई एड्रेस गरेको थिएन। संहिता त आयो, संहिताको कार्यान्वयन पक्षले एड्रेस गरेको थिएन। शक्ति बाँडफाँट पृथकीकरणको सिद्धान्तलाई अवहेलना गरेको थियो, पुरै शक्ति पृथकीकरणको सिद्धान्तलाई अवहेलना गरियो। पुलिस प्रशासन अहिले पनि सङ्घमा राखेर हैकम जमाइरहेछ, सानो सानो मुद्दालाई
प्रहरी समायोजन त अझै आउने टुङ्गो छैन।
टुङ्गो छैन, कर्मचारीको अवस्था त्यस्तै छ। भनेपछि प्रशासन कसरी सञ्चालन गर्ने त्यहाँ? संहिता खालि नाउँ मात्रको, अनि भन्ने कि संहिता खारेजी गर, संहिता चाहिँ काम छैन भनेर स्वर जगाउने, त्यो तालले कहीँ हुन्छ? संहिताको काम गर्न नदिने, एउटा पनि एजेन्डा संहिताको लागि काम गर्ने कुनै बाटा एउटा न कर्मचारी पनि यहाँबाट डिक्टेट गर्ने, यहाँको सुब्बा सेक्सन अफिसर गयो भने त्यहाँ भन्छ भने काम गर्ने, न त फर्केर जाने, धम्कीपूर्ण वातावरण। प्रहरी प्रशासन एउटा मन्त्रीलाई त एउटा पुलिसले बाटोमा सलाम गर्दैन, के अरे कुनै पनि प्रदेशको मन्त्रीको अवस्था त्यो छ भनेपछि त्यो प्रदेश कसरी सञ्चालन हुन्छ? तुरुन्त प्रहरी प्रसारित समायोजन गर्नुपर्दछ। प्रहरी समायोजन गरेर प्रदेश सरकारको जिम्मा लगाउनु पर्दछ, अनि नै प्रहरी सशक्त के अरे संहिता सशक्त हुन्छ। त्यसैले मैले भने नि,
भनेको प्रदेश सरकार भनेको चाहिँ यति बेला चाहिँ हात खुट्टा बाँधेर पौडी पोखरीमा पौडी खेल्न पठाएको जस्तो देखियो।
बस बस तपाईँ हात खुट्टा, त्यही म भन्दै थिएँ, तपाईँले हात बाँधेर खुट्टा बाँधेर तपाईँ भन्नुहुन्छ यहाँबाट दौडेर तपाईँ बानेश्वर पुग्नुहोस् भने कसरी हुन्छ? त यो के छ भने जेल लगाएर नेल लगाएर अनि बानेश्वर पुग्नुहोस्, यस्तो पनि कहीँ हुन्छ? त्यो हिसाबले मैले भन्ने खोजेँ कि संहितालाई कार्यान्वयन पक्षलाई मैले भने शक्ति पृथकीकरणको सिद्धान्तलाई अङ्गीकार गर्ने, अनुसूची 6 लाई पुरै परिमार्जन गर्ने र सङ्घीय अधिकार छुट्टै र प्रदेश अधिकार छुट्टै, कर्मचारी प्रहरी खास गरेर समायोजन गरेर प्रदेश सरकारको जिम्मा लगाउनु पर्दछ। अनि प्रदेश सरकार सशक्त हुन्दछ, अनि मात्रै अगाडि बढ्दछ र प्रत्यक्ष कार्यकारिणीको अवधारणा
त्यसका लागि जनमत पार्टीले अडान लिन्छ स्पष्ट रूपमा।
त्यसको लागि हामी अडान लिन्छौँ। त्यसको लागि सबै मधेसका विचारधाराहरू जोड्ने मान्छेदेखि लिएर सबै पनि पार्टीहरू विचारधाराका मान्छेहरू आखिर एउटा परिमार्जन गर्ने, संशोधन गर्ने हो भने एउटा लङ टर्म संशोधन होस्, यो संविधानलाई संस्थागत गर्दै र संशोधन पनि होस् भन्ने लङ टर्मको लागि संशोधन होस्, न कि बार बार संविधान संशोधन हुँदैन। दुई तिहाईले गर्नुपर्दछ, कसको के हुन्छ कसको के हुन्छ, निर्वाचनी प्रणाली होस्, पुरै सिस्टमलाई संशोधन गरेर एकचोटि राम्रो किसिमले बनाऊ, फेरि यसको लागि आन्दोलनको वातावरण नबनोस् भन्ने राज्य पक्षले सबैले सोच्नु पर्दछ र सरकारले यसमाथि पूर्ण रूपमा ध्यान दिनुपर्दछ कि अब चाहिँ संविधान संशोधनको लागि फेरि आन्दोलन गर्नुपर्ने वातावरण नबनाउन जिम्मेवार सरकार हुन्छ, सरकारले सोच्नु पर्दछ।
त्यसका लागि जनमत पार्टीले स्पष्ट रूपमा अडान लिन्छ, स्पष्ट रूपमा दबाब दिन्छ सत्तारूढ दलहरूको मोर्चामा भनौँ न त्यो सत्ता गठबन्धनमा, र बाहिरी पक्षहरू जो सरकारवाला पक्ष छन् ती पक्षहरूको राय सुझाव सुनेर अगाडि बढ्छ।
एकदम एकदम जनताको विचारधारालाई सुनेर हामी सरकार पक्षमा पनि छौँ, उहाँलाई पनि सहयोग गर्छौँ र उहाँलाई राय सल्लाह समय समयमा दिएर यो हिसाबले जाँदा राम्रो हुन्छ। जनताको चाहना यो हो, यो अनुसारले अगाडि बढौँ, हाम्रो पनि चाहना हुन्छ, त्यो अनुसारले जनताको विचारले नै चल्ने हो। अनि न लोकतन्त्र, अनि न गणतन्त्र, अनि न संहिता। संहिताको सही कार्यान्वयन गर्नको लागि हामी सबै एकबद्ध भएर सही परिमार्जन गर्नुपर्दछ, संशोधन गर्नुपर्दछ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका महासचिव चन्दन कुमार सिंह। उहाँसँग हामीले मधेसवादी मधेस केन्द्रित दलहरूका बीच बन्न लागेको मोर्चा र सत्ता गठबन्धन भित्रको केही खटपट र जनमत पार्टीको अडानको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।